हेलो नमस्ते, इन्भेस्ट विथ च्यानलमा हजुरहरूलाई स्वागत छ। 24 सेप्टेम्बर 2025 को नेप्से अपडेट, मार्केट एनालाइस र सेक्टरहरूको एनालाइस लिएर हामी उपस्थित भइसकेको छौँ। समग्रमा आज मार्केट हेऱ्यौँ भने करेक्सन आएको छ। लगभग हाम्रो एक्सपेक्टेसन थियो, हिजोको भिडियोमा हामीले भनेको थियौँ दुई दिन राम्रो अङ्कले बढिसकेपछि आज इन्डिसिजन क्यान्डल बन्नुपर्छ भनेर हामीले भिडियोमा भनेको थियौँ। तर आज अलिकति करेक्सनको क्यान्डल चाहिँ बनेको छ। भनेपछि लगभग 28 अङ्कले मार्केट गिरावट भएको छ। लगभग 1.03%ले मार्केटमा करेक्सन देखिएको छ। र भोल्युम पर्सपेक्टिभबाट हेर्दाखेरि 4 अर्ब 12 करोडको मात्रै भोल्युम आएको छ। भोल्युममा पनि गिरावट आएको छ, यसलाई पोजिटिभ रूपमै लिनुपर्ने हुन्छ। र भोलि चाहिँ हाम्रो अलिकति मार्केटमा करेक्सन आएर त्यस पछाडि हाम्रो सन्डे कारोबार छ, त्यो दिनदेखि चाहिँ मार्केट अलिकति रिभर्सल सङ्केत आउन सक्छ अथवा दसैँको अघिल्लो दिनबाट हाम्रो जुन सन्डेको कारोबार छ त्यतिखेर मात्रै पोजिटिभ फ्याक्टर आउन सक्छ। नभए चाहिँ अहिले चाहिँ अलिकति करेक्सन प्याटर्न आउन सक्ने सम्भावना हुनसक्छ, किनभने मार्केट एक दिन 100 लगभग 11 अङ्क र अर्को दिन 60 अङ्कले गरेर 170 अङ्क बढिसकेको छ। त्यो भएको कारणले त्यसको 50%सम्म पनि हामीले करेक्सन चाहिँ एक्सपेक्ट गर्न सक्छौँ। भोल्युममा चाहिँ गिरावट आउनुपर्ने हुन्छ। र आज मार्केटमा 28 अङ्कले करेक्सन आएर मार्केट चाहिँ 2654.35मा क्लोज भएको छ। र 53वटा कम्पनी चाहिँ बढेका छन् भने आज करेक्सन आउँदाखेरि 193वटा कम्पनीमा करेक्सन देखिएको छ र 5वटा कम्पनी चाहिँ अनचेन्ज छ। 53वटा कम्पनी बढ्दाखेरि सर्किट लेभलमा बढ्ने कम्पनी चाहिँ 3टा छ, जुन हिजो पनि सर्किट लागेको थियो हाम्रो माथिल्लो मैलुङ खोला, त्यसपछाडि सिटी होटल र हिम स्टार भनेको चाहिँ नयाँ आइपिओ, यिनीहरूमा सर्किट लेभलमा कारोबार भएको छ। त्यसपछाडि हेऱ्यौँ भने बिएलयुसिएलमा चाहिँ 7.93%ले वृद्धि देखिएको छ। त्यसपछाडि बिएचपिएल हाइड्रो पावर सेक्टरको डोमिनेन्स देखिन्छ र युएनएलको पनि लगभग आज 4%को वृद्धि देखिन्छ। र यसको फ्याक्टर चाहिँ के हुनसक्छ भने युएनएलले डिभिडेन्ड एनाउन्स गरेको छ, लगभग 1842% क्यास डिभिडेन्ड एनाउन्स गर्ने भएको कारणले यसमा आज अलिकति मोमेन्टम देखिएको हुनसक्छ। त्यस पछाडि समता हेऱ्यौँ भने यसमा पनि माइक्रो फाइनेन्समा अलिकति फ्लक्चुएटिङ स्टक भएको कारणले यसमा मोमेन्टमहरू चाहिँ देखिरहेको छ। किताको आधारमा हेऱ्यौँ भने युएनएचपिएल, युपिसिएल र माथिल्लो मैलुङ खोलामा बढी किता कारोबार भएको छ, 1 लाखभन्दा बढीको कितामा कारोबार भएको छ भने युएनएचपिएलमा त 4 लाख 4,63,000भन्दा बढीको कारोबार भएको छ। र 193वटा कम्पनी खस्दाखेरि चाहिँ सर्किट लेभलमा खस्ने कम्पनी कुनै पनि छैन भने सबैभन्दा धेरै पर्सेन्टले खस्ने भनेको हाम्रो उन्नति सहकार्य युएसएलबी छ, त्यसपछाडि राप्ती हाइड्रो पावर छ। यो राप्ती हाइड्रो पावरमा चाहिँ धेरै करेक्सन आउने एउटा फ्याक्टर के हुनसक्छ भन्दाखेरि यसले 1:1 राइट सेयर छ, त्यो पनि लिस्टेड भएको छ। त्यो भएको कारणले अलिकति सप्लाई पोर्सन बढेको कारणले यसमा चाहिँ करेक्सन प्याटर्न कन्टिन्युएसन भएको हुनसक्छ। त्यसपछाडि बिपिसिएलमा पनि करेक्सन देखिएको छ र सिआरबिएलमा पनि राम्रै करेक्सन देखिएको छ आज। तर 5%भन्दा बढी भनेको युएसएलबी छ, त्यस पछाडि अरू सबै 5%भन्दा मिनिममै करेक्सन देखिएको छ। र किताको बेसिसमा हेऱ्यौँ भने केबिएलमा सबैभन्दा धेरै किता कारोबार भएको छ। त्यस पछाडि हेऱ्यौँ भने निफ्रा, एनजिपिएल, सिबम र मुक्तिनाथ विकास ब्याङ्कमा चाहिँ धेरै किता कारोबार भएको छ। 5वटा कम्पनी अनचेन्ज छ, जुनमा हामीले बिएनटी, जेएफएल, मान्डु, हाम्रो नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क र स्वावलम्बन लघुवित्तमा चाहिँ लगभग अनचेन्ज भएको छ। भोल्युमहरू हेऱ्यौँ भने एनआइएमबीको अलिकति बढी कारोबार देखिएको छ। त्यस पछाडि टेक्निकल पर्सपेक्टिभबाट हामीले एनालाइज गर्नुभन्दा अगाडि सुरुमा टर्नओभर को आधारमा हेर्दाखेरि युएनएचपिएलमा सबैभन्दा धेरै देखिन्छ टर्नओभर, त्यस पछाडि एनआरआइसी, एचआरएल, सिएसडिसी र सिबममा देखिन्छ भने भोल्युम पर्सपेक्टिभबाट हेर्दाखेरि हाम्रो प्रभुको प्रमोटर सेयर छ, त्यस पछाडि युएनएचपिएल, केबिएल, निफ्रा र युपिसिएल छ। र ट्रान्जेक्सन आधारमा हेऱ्यौँ भने एचबिएल, एचआरएल, बिएचसिएल, युएनएचपिएल र युपिसिएल देखिन्छन्। र ओभरअल सेक्टरहरूको समग्रमा जेनरल पर्सपेक्टिभको एनालाइज हेर्दाखेरि चाहिँ सेक्टर एनालाइजमा आज प्रायः सबै सेक्टरमा करेक्सन आउँदाखेरि म्युचुअल फन्ड र होटल सेक्टरमा चाहिँ पोजिटिभ देखिएको छ, ग्रिन भएको छन् भने अरू सबै सेक्टरमा चाहिँ करेक्सन देखिएको छ। र सबैभन्दा धेरै गिरावट आएको सेक्टर भनेको चाहिँ हाम्रो अदर सेक्टर हो। त्यस पछाडि अदर सेक्टरमा लगभग 2.16%को गिरावट आउँदाखेरि 7वटा कम्पनीमा करेक्सन देखिँदाखेरि एउटा हाम्रो प्योरमा मात्रै अलिकति पोजिटिभ देखिएको छ। र सबैभन्दा धेरै किता कारोबार भनेको एचआरएल र एनआरआइसीमा बढी किता कारोबार देखिएको छ। पछाडि होटल सेक्टर अलिकति बढेको थियो। होटल सेक्टरमा हामीले हेर्दाखेरि 4वटा कम्पनीमा करेक्सन देखिँदाखेरि सिटी होटलमा चाहिँ अलिकति पोजिटिभ देखिएको छ। सिटी होटल र सिजिएस सिटी होटलले चाहिँ लगभग सर्किट लेभलमा कारोबार गरेको कारणले अलिकति होटल सेक्टर पोजिटिभ भएको भनेर हामी एनालाइज गर्न सक्छौँ। र 1%भन्दा वृद्धिले 1%भन्दा बढीले खसेको सेक्टरमा हेऱ्यौँ भने development bank sector, finance sector, investment sector, non life sector, other sector र ट्रेडिङ सेक्टर परेको छ आज। ल सबैभन्दा धेरै करेक्सन देखिएको अदर सेक्टर हो। त्यस पछाडि हामीले हेऱ्यौँ भने नन लाइफमा चाहिँ अलिकति लामो इम्प्याक्ट पर्न सक्ने सम्भावना हुनसक्छ, किनभने जुन यो जेनजी आन्दोलनको कारणले बिमाहरूको दाबी एकदम बढेको छ, त्यसले अभियसली पनि प्रोफिटमा इम्प्याक्ट गर्छ। त्यही भएर नन लाइफमा चाहिँ अलिकति मोमेन्टम आउनलाई सर्टेन टाइम चाहिँ पर्खिनुपर्ने हुन सक्ने सम्भावना चाहिँ बढेर गएको छ। र इन्भेस्टमेन्ट सेक्टरमा पनि आज राम्रै करेक्सन देखिएको छ, 1.90, 7वटा कम्पनीमा चाहिँ करेक्सन देखिएको छ। र सबैभन्दा धेरै पर्सेन्टले खसेको भनेको सिएचडिसी, एनआरएन हो भने किताको बेसिसमा हेऱ्यौँ भने निफरा र एचआइडिसिएल देखिन्छ। र हायर क्यापिटलाइजेसनको आधारमा हाम्रो ब्याङ्किङ सेक्टरलाई हेर्दाखेरि ब्याङ्किङ सेक्टर 0.73%ले गिरावट आएको छ, लगभग 10 अङ्कले गिरावट आएको छ। 17वटा कम्पनीमा चाहिँ करेक्सन देखिँदाखेरि सबैभन्दा धेरै खसेको भनेको हाम्रो केबिएल, सानिमा ब्याङ्क र एमबिएल हो भने भोल्युमको आधारमा हेऱ्यौँ भने पनि किताको आधारमा हेऱ्यौँ भने केबिएल, एलएसएल र सानिमा देखिन्छ। र एउटा कम्पनी अनचेन्ज छ हाम्रो एनआइएमबी, त्यस पछाडि एउटा कम्पनी चाहिँ बढेको छ, जुन चाहिँ नेपाल एसबिआई ब्याङ्क चाहिँ थोरै 2 अङ्कले वृद्धि देखिएको छ। र अर्को क्यापिटलाइजेसनको आधारमा भनेको हाम्रो hydro power sector र ब्याङ्किङ सेक्टरमा करेक्सन आउँदाखेरि चाहिँ समग्र सबै सेक्टरहरू नै तलतिर जाने सम्भावना हुन्छ, किनभने यिनीहरूको क्यापिटलाइजेसन, मार्केट क्यापिटलाइजेसन एकदम धेरै छ। र यसमा हाइड्रो पावर सेक्टरमा हेऱ्यौँ भने 26वटा कम्पनीमा पोजिटिभ देखिँदाखेरि लगभग 10%ले बढेको भनेको हाम्रो एउटा माथिल्लो मैलुङ खोला, त्यसबाट हिमस्टार हो। र 67वटा कम्पनीमा भने करेक्सन देखिएको छ। सबैभन्दा धेरै पर्सेन्टले खसेको भनेको हाम्रो राप्तीको अघि कुरा गरिसक्यौँ, पछाडि बिपिसिएल, एएचएल, पिपिएल यिनीहरूमै देखिन्छ। किताको बेसिसमा हेऱ्यौँ भने एनजिपिएल, एसएचएल र रिडी र एएचपिसीमा बढी किता कारोबार भएको छ। एउटा कम्पनी चाहिँ अनचेन्ज छ, मान्डु हाइड्रो पावर चाहिँ अनचेन्ज छ। इन्भेस्टमेन्टको कुरा गरिहाल्यौँ। त्यस पछाडि सबैभन्दा आज कम खसेको सेक्टरमा हामीले हेर्दाखेरि म्यानुफ्याक्चरिङ सेक्टर देखिन्छ। 5वटा कम्पनीमा करेक्सन देखिँदाखेरि लगभग 1%भन्दा बढीको करेक्सन देखिँदाखेरि दुईवटा कम्पनीमा पोजिटिभ देखिएको छ, ओएमपिएल र युएनएल। युएनएलमा चाहिँ हाम्रो डिभिडेन्ड एनाउन्स गरेको छ, त्यही भएर यसमा 4%को वृद्धि देखिँदाखेरि अनचेन्ज भनेको एउटा मात्रै कम्पनी छ, बिएनटी चाहिँ अनचेन्ज भएको छ। समग्रमा सबै सेक्टरहरू चाहिँ 1%भन्दा धेरै सेक्टरहरू चाहिँ 1%भन्दा बढी करेक्सन हुँदाखेरि banking sector, hydro power sector, life insurance र म्यानुफ्याक्चरिङ र माइक्रो फाइनेन्समा भने 1%भन्दा कमको करेक्सन देखिएको छ। भोल्युम पर्सपेक्टिभबाट हामीले एनालाइज गर्दाखेरि लगभग नेप्सेमा 23%ले भोल्युम घटेको छ हिजोको कम्पेरिजनमा। मार्केट करेक्सन हुँदाखेरि भोल्युम घट्नु भनेको अलिकति पोजिटिभ फ्याक्टरै हो मार्केटलाई, यसले त्यस्तो असर गर्दैन भोल्युम खस्दाखेरि चाहिँ, किनभने सेलरहरू यो तल्लो लेभलमा बेच्नलाई इन्ट्रेस्टेड छैन भनेर हामी बुझ्न सक्छौँ। र आज भोल्युम बढेको भनेको इन्भेस्टमेन्ट सेक्टर हो, करेक्सन आउँदाखेरि पनि भोल्युम बढ्नु भनेको चाहिँ अलिकति रिस्क फ्याक्टर हुनसक्छ। त्यस पछाडि म्युचुअल फन्डमा चाहिँ अलिकति भोल्युम राइज देखिएको छ, लगभग 1%को मात्रै, यसलाई सामान्य रूपमा लिनुपर्ने हुन्छ। र इन्भेस्टमेन्ट सेक्टरमा भने 15%को भोल्युममा राइज देखिएको छ। र करेक्सन हुँदाखेरि भोल्युम सबभन्दा मिनिमम सबैभन्दा धेरै पर्सेन्टले गिरावट आएको भनेको नन लाइफमा हो, 55%को भोल्युममा गिरावट देखिएको छ। त्यस पछाडि फाइनेन्समा पनि 45 र ट्रेडिङमा 57%को देखिएको छ। ट्रेडिङलाई हामीले त्यति कन्सिडर गर्दैनौँ जम्मा स्याम्पल साइज थोरै भएको कारणले। र हाइड्रो पावर सेक्टरमा 15%को गिरावट आएको छ र ब्याङ्किङ सेक्टरमा चाहिँ 14%को करेक्सन देखिएको छ। माइक्रो फाइनेन्स सेक्टरमा पनि 29%को चाहिँ गिरावट देखिएको छ। र वेटेजको आधारमा हेऱ्यौँ भने अहिले पनि हाइड्रो पावर सेक्टरको डोमिनेन्स देखिन्छ। लगभग ओभरअल नेप्सेमा जति वेटेज आएको छ, पैसा आएको छ, त्यसमा 41% हाइड्रो पावर सेक्टरमा आएको छ भने डेभलपमेन्ट ब्याङ्क सेक्टर सेकेन्डमा 10% परेको छ। त्यसपछि अदर सेक्टर 9.15% र ब्याङ्किङ सेक्टर चाहिँ लगभग 8.88% परेको छ भने सबभन्दा कममा हेऱ्यौँ भने म्युचुअल फन्ड, ट्रेडिङ र होटल सेक्टर र फाइनेन्स सेक्टरहरू चाहिँ परेको छ। टेक्निकल पर्सपेक्टिभबाट हामीले एनालाइज गर्दाखेरि के देखिन्छ भने यो जुन ट्रेन्ड लाइन छ यसलाई ब्रेक आउट गरेर स्पेसल्ली हामीले भन्दाखेरि 2730को लेभललाई ब्रेक गरेर माथितिर सस्टेन हुन थाल्यो भने चाहिँ हामी मार्केटमा अझ पोजिटिभ हुन सक्छौँ। दुई दिनको राम्रो वृद्धिदेखि आज करेक्सन आउने चाहिँ हामीले स्वाभाविक रूपमा लिन सक्छौँ र आजको करेक्सन र भोलि एक दिन करेक्सन आएर त्यस पछाडि रिभर्सल सङ्केतहरू देखाउन थाल्यो भने चाहिँ इन्ट्री अपर्च्युनिटी चाहिँ मजाले निकाल्न सक्ने सम्भावना हुनसक्छ। त्यसको लागि स्टक सेलेक्सन चाहिँ गर्न पर्ने हुन्छ र सेक्टर एनालाइजको लागि हामी डिटेल रूपमा प्रत्येक सेक्टरको एनालाइज गर्नेछौँ, त्यहाँनिर हजुरहरूले हेर्न सक्नुहुन्छ। तर अब टेक्निकल पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ मार्केटले यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्न चाहिँ जरुरी छ। ओभरअल मार्केटको अपट्रेन्ड मोमेन्टम कन्फर्मेसन हुनको लागि चाहिँ अहिले कन्फर्म भइसकेको छैन। माथि जाँदाखेरि सामान्य करेक्सन चाहिँ हामीले एक्सपेक्ट गरेको थियौँ। आज र भोलिसम्म, भोलिको क्यान्डलस्टिकसम्म करेक्सन आउन सक्छ। पर्सिदेखि चाहिँ रिभर्सलको सङ्केत देखाउनु पर्ने हुन्छ मार्केटमा। र एमएसिडी पर्सपेक्टिभबाट हेर्दाखेरि पनि लगभग लगभग मार्केटमा चाहिँ हिस्टोग्रामहरू घट्ने नै क्रम छ, तर बुलिस क्रसओभर चाहिँ आइसकेको छैन। त्यही भएर अलिकति सर्टेन टाइम चाहिँ वेट गर्नुपर्ने कन्डिसन पनि देखिएको छ। ब्याङ्किङ सेक्टरमा हामीले हेऱ्यौँ भने ब्याङ्किङ सेक्टरमा लगभग परिवर्तन खासै केही पनि छैन। जुन ट्रेन्ड लाइन छ हाम्रो, त्यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्न चाहिँ जरुरी छ। एक लेभलको रेजिस्टेन्स जोन थियो, त्यसलाई चाहिँ ब्रेकआउट गरेको थियो हिजोको पोजिसनले। आज लगभग त्यही पोजिसनले ब्रेकडाउन गरेको छ, तर त्यही लेभलमा सस्टेन भइरहेको छ र भोल्युम पनि सामान्य भोल्युमै आइरहेको छ। र एमएसिडीले क्रसओभर दिइसकेपछि हामी यसमा इन्ट्री अपर्च्युनिटी लिन सक्छौँ। र स्पेसली कन्फर्म बाइङको लागि चाहिँ 1440को रेन्जलाई ब्रेक गरेर माथितिर सस्टेन हुन थाल्यो भने हामी मजाले इन्ट्री अपर्च्युनिटी चाहिँ लिन सक्छौँ ब्याङ्किङ सेक्टरमा। र हाइड्रो पावर सेक्टरमा हेऱ्यौँ भने चाहिँ हाइड्रो पावर सेक्टरमा चाहिँ अलिकति लगभग हाम्रो यो जुन बोलिन्जर ब्यान्डको मिड ब्यान्ड थियो, त्यो लेभलमा सस्टेन गर्न जरुरी छ। दुई दिन राम्रो राइज देखेको थियो, आज करेक्सन आउँदाखेरि भोल्युममा चाहिँ त्यति वृद्धि देखिँदैन, यसलाई हामीले पोजिटिभ रूपमा लिन सक्छौँ। तर अब हामीले हेर्नै पर्ने जोन भनेको चाहिँ लगभग 3390को रेन्जभन्दा पनि मार्केट तलतिर जान थाल्यो भने चाहिँ हाइड्रो पावर सेक्टरको करेक्सन अझै कन्टिन्युएसन हुन सक्ने चान्स चाहिँ बढेर जान्छ। र त्योभन्दा माथि नै अथवा यो ट्रेन्ड लाइनभन्दा र बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथितिर सस्टेन भयो भने चाहिँ फेरि एक लेभलको इन्ट्री अपर्च्युनिटी पनि निकाल्न सक्ने सम्भावना चाहिँ देखिन्छ हाइड्रो पावर सेक्टरमा। तर स्ट्रक्चर चाहिँ चेन्ज भइसकेको छैन। हाइड्रो पावर सेक्टर भनेको करेक्सन मोडमा हो, बुलिस कन्फर्मेसन भइसकेको छैन र स्ट्रक्चर चेन्ज गर्न चाहिँ जरुरी छ हाइड्रो पावर सेक्टरले। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा पनि राम्रै देखिएको छ। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा बरु डिभिडेन्ड सिजनहरू पनि चलिरहेको छ र धेरैवटा कम्पनीले डिभिडेन्ड एनाउन्स पनि गरिसकेको छ र धेरैवटाले गर्ने क्रममा छ। त्यो भएको कारणले अलिकति फन्डामेन्टल स्ट्रङ कम्पनीहरू चाहिँ हामी मजाले इन्ट्री अपर्च्युनिटी चाहिँ लिन सक्छौँ डेभलपमेन्ट ब्याङ्क सेक्टरमा। तर मोमेन्टम चलिरहेको भनेको चाहिँ लो क्याप स्टकहरू नै मोमेन्टम देखाइरहेको छ। स्मार्ट मनीले प्ले गरिरहेको स्टकहरूमा नै अहिले तत्काललाई मोमेन्टम देखिरहेको छ र भोलाटिलिटी पनि त्यही स्टकहरूमा बढी देखिएको छ। र अब हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ के हुनसक्छ भने 5700भन्दा तलतिर जान थाल्यो भने मात्रै यसमा रिस्क फ्याक्टर हाई हुनसक्छ। तलतिर क्लोजिङ बेसिसमा बस्न थाल्यो भने त्यो लेभलभन्दा माथि सस्टेन गरेर र लगभग 5925भन्दा माथितिर सस्टेन गर्न थाल्यो भने मात्रै यसले पनि स्ट्रक्चर चेन्ज गर्छ। त्यस पछाडि हामीले इन्ट्री अपर्च्युनिटीको रूपमा चाहिँ लिन सक्छौँ। तर एमएसिडी पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ बुलिस क्रसओभर आइसकेको छ, अब भ्यालिडेसन गर्न मात्रै बाँकी छ हाम्रो डेभलपमेन्ट सेक्टरमा। त्यस पछाडि फाइनेन्स सेक्टरलाई हेऱ्यौँ भने फाइनेन्स सेक्टरमा पनि हाम्रो बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथितिर सस्टेन हुन जरुरी छ र स्पेसली कन्फर्मेसन हुनलाई चाहिँ 2500को रेन्जलाई ब्रेक गर्न जरुरी छ। तर पनि हामीले यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरिसकेपछि चाहिँ इन्ट्री अपर्च्युनिटीको रूपमा चाहिँ लिन सक्छौँ। भोलि एक दिन करेक्सन हामीले एक्सपेक्ट गर्न सक्छौँ र 2330को लेभलभन्दा तलतिर जान थाल्यो भने यसमा पनि अलिकति रिस्क फ्याक्टर चाहिँ हाम्रो हाइड्रो पावर सेक्टर जस्तै बढ्न सक्ने चान्स चाहिँ हुन्छ। माइक्रो फाइनेन्स सेक्टरमा पनि हामीले हेऱ्यौँ भने ठ्याक्क ट्रेन्ड लाइनमा सपोर्ट लिन कोसिस गरिरहेको छ, रेजिस्टेन्स जोनमा पुगेको छ एक लेभलको। यो लेभललाई ब्रेकआउट गरिसकेपछि मात्रै यसले मोमेन्टमहरू क्रिएट गर्न सक्छ र स्पेसली हामीले 5000को रेन्जमा चाहिँ सपोर्ट लिन जरुरी छ। यो लेभलभन्दा माथि नै सस्टेन हुन चाहिँ जरुरी छ क्यान्डलस्टिक प्याटर्नबाट र त्यसले त्यो सस्टेन गर्यो भने हाम्रो ट्रेन्ड लाइनलाई पनि ब्रेकआउट गर्छ र त्यो पोजिसन चाहिँ एकदम राम्रो हुन्छ। एक लेभलको राम्रो राइज देखियो र करेक्सन पनि राम्रै आएको छ। भोल्युम पनि यसमा सामान्य रूपमै वृद्धि सामान्य रूपमै छ। आज करेक्सन आउँदाखेरि पनि त्यति धेरै भोल्युममा राइज देखिएन, त्यो अलिकति पोजिटिभ फ्याक्टर हुनसक्छ। एमएसिडी पर्सपेक्टिभबाट हेर्दाखेरि सिग्नल लाइनलाई हाम्रो एमएसिडी लाइनले क्रस ओभर दिइसकेर बुलिस हिस्टोग्रामहरू बढ्न थालेपछि चाहिँ हामी इन्ट्री अपर्च्युनिटी चाहिँ लिन सक्छौँ अथवा 5000को रेन्जभन्दा माथितिर सस्टेन गर्न थाल्यो भने हामी मजाले इन्ट्री अपर्च्युनिटी चाहिँ लिन सक्छौँ माइक्रो फाइनेन्स सेक्टरमा। त्यस पछाडि लाइफ इन्सुरेन्स सेक्टरलाई हेऱ्यौँ भने यसमा पनि लगभग त्यही खालको सिनेरियो क्रिएट भएको छ। इन्सुरेन्स सेक्टरहरूमा जुन इन्सुरेन्स सेक्टर हाम्रो तिनवटा देखिएको छ, स्पेसली नन लाइफ, रिइन्सुरेन्स र लाइफ इन्सुरेन्समा तिनवटामा सबैभन्दा राम्रो सेक्टर देखिएको चाहिँ लाइफ इन्सुरेन्स हो। किनभने लगभग नबढिसकेको स्टक थियो। हामीले नन लाइफ र लाइफलाई कम्पेयर गरेर हेऱ्यौँ भने लाइफ चाहिँ अन्डर भ्यालु सेक्टरमै थियो, लगभग ब्याङ्किङ सेक्टर जस्तै बढ्न नसकेको सेक्टर थियो। र स्पेसली पुरानो हाईको लेभलमा धेरैवटा स्टक धेरैवटा सेक्टरहरू पुगिसक्दा पनि नन लाइफ लाइफ इन्सुरेन्स चाहिँ पुगेको थिएन र लाइफ इन्सुरेन्समा अझ 4-5वटा कम्पनी एड हुँदाखेरि पनि त्यो लेभलमा पुग्न नसक्नु भनेको चाहिँ अलिकति अन्डर भ्यालु पोजिसनमै थियो। त्यो भएको कारणले हामीले लगभग 12,400को रेन्जभन्दा तल नजाउन्जेलसम्म चाहिँ इन्ट्री अपर्च्युनिटी चाहिँ निकाल्न सक्छौँ। र यसमा पनि हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ बोलिन्जर ब्यान्डको मिड ब्यान्ड पनि हो र एउटा रेजिस्टेन्स जोन त्यो लेभल छ। त्यस पछाडि हामीले हेऱ्यौँ भने 12,900को रेन्जमा चाहिँ स्ट्रङ हाम्रो ट्रेन्ड लाइनको सपोर्ट जोन पनि छ र बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि त्यो लेभल पनि छ, दुईवटा छ रेजिस्टेन्स जोन छ। यसलाई ब्रेकआउट गरेर माथितिर सस्टेन गऱ्यो भने चाहिँ यो लेभललाई सपोर्ट लिन सक्ने चान्स चाहिँ हायर प्रोभाबिलिटीमा हुन्छ। त्यही भएर अलिकति हाम्रो सेयर प्रिमियम पनि भएको र अलिकति रिटर्न अर्निङमा राम्रो पैसा भएको स्टकहरू चाहिँ लाइफ इन्सुरेन्समा हजुरहरूले हेर्न सक्नुहुन्छ र त्यसमा मोमेन्टम क्रिएट हुन सक्ने चान्स चाहिँ बढी छ, किनभने त्यो लामो समयदेखि साइडवेज खेलिरहेको छ। र नन लाइफमा चाहिँ अहिले तत्काल इन्ट्री अपर्च्युनिटी चाहिँ यदि हजुरसँग अगाडिदेखि नै स्टक छ भने सेलिङ पोजिसन चाहिँ नलिनु होला, किनभने तल्लो लेभलमा आइसकेको छ, रिटर्न ब्याक हुन सक्ने, बाउन्स ब्याकको बेलामा चाहिँ सेलिङ पोजिसन चाहिँ लिन सक्नुहुन्छ। इन्ट्री अपर्च्युनिटीको लागि चाहिँ अहिले सर्टेन टाइम चाहिँ वेट गर्नुपर्ने कन्डिसन देखिएको छ, किनभने एक लेभलको डाउन करेक्सन आइसकेपछि यो लेभलमा साइडवेज खेल्न जरुरी छ, अथवा हामीले जुन यो ट्रेन्ड लाइन बनाएको छ त्यो लेभललाई ब्रेकआउट गर्न जरुरी छ र 11,800को रेन्जभन्दा माथितिर सस्टेन हुन थाल्यो भने मात्रै हामीले इन्ट्री अपर्च्युनिटी चाहिँ लिन्छौँ। फ्रेस इन्ट्रीको लागि चाहिँ अहिले सजेस्ट गरिँदैन, यसलाई यो लेभलमा साइडवेज खेलो लगभग 1 विक भन्दा अलिकति बढी 15 दिन साइडवेज खेल्यो भने चाहिँ अथवा एक हप्ता बढी साइडवेज खेल्यो भने चाहिँ फेरि त्यसमा चाहिँ इन्ट्री अपर्च्युनिटीको लागि सोच्न पनि सकिन्छ। तर त्यो कन्डिसनसम्म चाहिँ कस्तो खालको स्ट्रक्चर बनाउँछ त्यसलाई हेर्न जरुरी हुन्छ। तर इन्भेस्टमेन्ट सेक्टरमा पनि हामीले हेऱ्यौँ भने लगभग बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथितिर सस्टेन गर्न जरुरी छ र अब हामीले ठ्याक्क सपोर्ट जोनमा चाहिँ आएको छ। यो लेभलभन्दा तलतिर आउन थाल्यो भने यसले बोलिन्जर ब्यान्डको लोवर ब्यान्डतिर जान थाल्छ, त्यो भनेको अलिकति करेक्सन प्याटर्न कन्टिन्युसन बढ्ने हो कि भन्ने देखिन्छ। र यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर माथितिर सस्टेन भयो र बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथिल्लो लेभलमा सस्टेन भयो भने चाहिँ इन्ट्री अपर्च्युनिटी हेर्न सक्छौँ। लगभग आज अदर सेक्टर पछाडि सबैभन्दा धेरै पर्सेन्टले गिरावट आएको सेक्टर हो इन्भेस्टमेन्ट सेक्टर। त्यही भएर यसलाई चाहिँ हामीले लगभग करेक्सन आयो भने पनि हामीले एक्सपेक्ट गर्ने भनेको 103को रेन्जसम्म चाहिँ करेक्सन एक्सपेक्ट गर्न सकिन्छ। म्यानुफ्याक्चरिङ सेक्टरमा हाम्रो जुन यो साइडवेज लामो समयदेखि खेलिरहेको थियो त्यो लेभललाई चाहिँ ब्रेकआउट गरेको छ र माथि नै सस्टेन हुन कोसिस गरिरहेको छ, भोल्युमले चाहिँ त्यति सपोर्ट गरिरहेको छैन। अब यही लेभलमा सस्टेन गरेर अपट्रेन्ड मोमेन्टम क्रिएट गर्न थाल्यो भने चाहिँ हाम्रो एक लेभलको टार्गेट भनेको चाहिँ 4200 8200को रेन्जसम्म चाहिँ जान सक्ने चान्स हुन्छ। र यसमा पनि एमएसिडी लाइनलाई चाहिँ सिग्नल लाइनलाई एमएसिडी लाइनलाई क्रस ओभर दिइसकेपछि हिस्टोग्रामहरू पोजिटिभ हुन थालेपछि इन्ट्री अपर्च्युनिटी चाहिँ लिन सकिन्छ म्यानुफ्याक्चरिङ सेक्टरमा। होटल सेक्टरमा जुन ब्रेकडाउन भएको थियो र त्यसले टार्गेट पनि एक लेभलको हिट गरिसकेको थियो, यो लेभल पछाडि रिभर्सलको सङ्केत हामीले एक्सपेक्ट गरेको थियौँ र अब भोल माथि जाँदाखेरि भोल्युममा चाहिँ त्यति राइज देखिएको छैन, करेक्टिभ प्याटर्नमै गइरहेको छ। अहिले हामीले एक्सपेक्ट गर्ने भनेको जुन ब्रेकआउट पोजिसन लिएको थियो त्यो लेभलमा रिट्रेसमेन्टको लागि जान सक्ने चान्स चाहिँ हुनसक्छ। म्याक्सिमम् गयो भने 7000को रेन्जसम्म जान सक्ने चान्स हुन्छ। इन्ट्री अपर्च्युनिटी गएर त्यो लेभलमा सेलिङ पोजिसन पनि लिन सक्नुहुन्छ, तर यो लेभलमा भन्दा पनि तल्लो लेभलमा जसले बाई गर्नुभएको छ उहाँहरूको लागि सेलिङ पोजिसन भनेको चाहिँ 6900देखि 7000को लेभलमा चाहिँ हुनसक्छ। होटल सेक्टरलाई चाहिँ ट्रेडिङ पर्सपेक्टिभबाट मात्रै हेर्नुपर्ने हुन्छ, लङ टर्म इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट चाहिँ अहिले तत्काल उपयुक्त देखिँदैन, किनभने सबै स्टकहरू चाहिँ डबल त्रिपल भइसकेको छन्। त्यो भएको कारणले त्यो स्टकहरूमा चाहिँ इन्ट्री अपर्च्युनिटी चाहिँ त्यति राम्रो देखिँदैन लङ टर्म पर्सपेक्टिभबाट। ट्रेडिङ सेटअपहरू बनेको छ भने हजुरहरूले इन्ट्री अपर्च्युनिटी लिन सक्नुहुन्छ, त्यो खालको सेटअप क्रिएट भएको छैन भने चाहिँ त्यति उपयुक्त हुँदैन। अझ सेक्टरले पनि माथि जाने मोमेन्टमहरू चाहिँ बिस्तारै लुज गर्दै गएको छ, एमएसिडीहरू घट्ने क्रममा छ, तर प्राइस सेक्सनमा चाहिँ त्यो खालको कन्डिसन बनिसकेको छैन। त्यही भएर हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ लोवर ट्रेन्ड लाइन छ। यो लोवर ट्रेन्ड लाइनलाई ब्रेकडाउन नगरुन्जेलसम्म हामी इन्ट्री अपर्च्युनिटी चाहिँ लिँदैनौँ, ए सेलिङ पोजिसन चाहिँ लिँदैनौँ, किनभने यदि हजुरसँग स्टक छ भने चाहिँ यसलाई स्टिल होल्डिङ पोजिसनमै बस्नु होला। माथि जाँदाखेरि लगभग रिट्रेसमेन्टको लेभलमा जाँदाखेरि 2590को रेन्जमा चाहिँ अथवा 2580को रेन्जमा पुग्यो भने चाहिँ सेलिङ अपर्च्युनिटीको रूपमा लिन सक्नुहुन्छ। र बाइङ अपर्च्युनिटी चाहिँ यसमा त्यति लङ टर्म पर्सपेक्टिभबाट हेर्ने हो भने चाहिँ बाइङ अपर्च्युनिटी सजेस्ट गरिँदैन। सर्ट टर्म ट्रेडिङ अपर्च्युनिटीको लागि हो भने चाहिँ 2200 2300को रेन्जमा आयो भने चाहिँ एक लेभलको बाई इन्ट्रीको चाहिँ इन्ट्री चाहिँ अपर्च्युनिटी हेर्न सक्नुहुन्छ। त्यो लेभलमा आएर फेरि ब्रेकडाउन स्टप लस राखेर बाइङ गर्नु होला। ब्रेकडाउन गऱ्यो भने चाहिँ स्टप लस हन्ट हुन्छ र सेलिङ पोजिसन लिएर एक्जिट आउट स्ट्राटेजी पनि लिनुपर्ने कन्डिसन हुनसक्छ। यसमा चाहिँ इन्डिकेटरहरू चाहिँ विक भइरहेको छन्, भइसकेको चाहिँ छैन, बिस्तारै हुने क्रममा छ।
प्राइस सेक्सन चाहिँ माथि बढिराख्दाखेरि इन्डिकेटरहरू घटिरहेको छ, त्यही भएर रिभर्सलको सङ्केत चाहिँ आउन सक्छ, तर कहिले आउँछ भनेर चाहिँ फिक्स भइसकेको छैन। त्यसको लागि यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन गरौँ भने चाहिँ कन्फर्मेसन जस्तो हुनसक्छ, अथवा यो फाइनल माथि गएको चाहिँ सेलिङ अपर्च्युनिटीको रूपमा चाहिँ लिन सकिन्छ। हुन्छ, आजको नेप्से अपडेट र मार्केट एनालाइस हामीले यति नै राख्यौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। कमेन्ट गरेको स्टकको चाहिँ हामी डिटेल रूपमा अब नेक्स्ट भिडियोमा एनालाइस लिएर आउने कोसिस गर्नेछौँ। आजको भिडियोबाट चाहिँ हामी बिदा चाहन्छौँ। हस्, thank you.